त्यो त स्विट देखिन नि त, क्युट खाले हो नि त।
यो त गीतमा भर्खर ध्यान।
त्यो होइन, त्यस्तो त क्युट त त्यो
होइन, त्यहाँ पल भएर चाहिँ क्युट भएको।
होइन, त्यो त हुन पनि सक्छ, किनकि पल चाहिँ आफैमा एकदमै क्युट पर्सन हो होइन।
गाह्रो छैन, शिवरी पौडेलको जोडी ठिक छ भनेपछि गाह्रो छैन।
मैले कुनैमा पनि पहिला मैले एन्सर सुने कि नसुने? तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्छु। सधैँ सधैँ के हुन्छ भने हिरोको हिरोइन होइन, अनि पलको पछाडि आँचल, ए बाबा डिरेक्टरले लिने हो, पछाडि दौडेकै छैन म होइन। अब सँगै राख्नुहुन्छ, सँगै खेलाउनुहुन्छ, अब त्यो त के भयो अब। तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि, आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई
होइन। हरिदाई भनेर त्यो हरिदाई त्यसरी बोल्नै हुन्न होइन। हामीले खास जोडीको विषयमा फिल्म बनाएकै होइन, यो सबैभन्दा ठुलो कुरा, किनभने जोडी हाइलाइटै हुँदैन क्या त्यहाँ।
र यस्तो सोलो भन्दा पनि आफूले ल टक्क मै उभिँदा चाहिँ ल फिल्म चल्ने भए ठिक छ, म काम गर्न पाए नि हुन्थ्यो, भगवान् मलाई उहाँसँग स्क्रिन सेयर गर्न पाए नि हुन्थ्यो भन्ने नाम धेरैसँग त जोडिएको छैन, त्यो चाहिँ thank God होइन, एकजनासँग जोडियो होइन।
यो मेरो स्ट्याटसको अहिले त म यो 17 गतेको कारणले अलिक सफ्ट भएको छु, किन हरिदाई मोहन दाईको फिल्ममा छु, मैले केही लेख्दिनँ अलिक उहाँहरूलाई असर पर्ला, उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुने बित्तिकै फेरि म कडा भइहाल्छु, किनभने उनीहरू छुटिन पनि चाहन्छन् वास्तवमा होइन। अहिले म होइन होइन भने छ उसले होइन, ऊ पनि हाम्रो पल भाइ पनि होइन होइन भनिरहेको छ, त्यस कारणले मैले सहयोग गरेको छु होइन है भनेर।
त्यो रूपे मोहनी गीत र त्यो ओडाउला प्रीतिको बरको गीत गाउनेखेरि हामीले रूपै मोहनी भन्न पाउँछन्, बाँकी सबै दर्शकले गाइदिन्थे। ल के हो, लकी नभए मलाई किन लिन्थ्यो मभन्दा उहाँहरूको के अरे गोल्छा दुगर्छ। त्यसले गर्दाखेरि हामी तत्त्व साह्रै बिच बदली बनायौँ, राम्रै बनायौँ, किनकि त्यहाँ मन हालेको थियौँ हामीले। हामीले भन्यौँ नि, मैले धेरैचोटि भन्ने गरेको छु, यहाँबाट काठमाडौँबाट पोखरा जाँदाखेरि दायाँ बायाँ हजारौँ होटलहरू देखिन्छ, तर दुई चारवटा होटलमा मात्रै खाना मिठो किन हुन्छ? तरकारी त्यही हो, आगो त्यही हो, पानी त्यही हो, मसला त्यही हो, तेल त्यही हो। कोही कोहीले अलिकति मन राखेर मिहिनेत गरेर बनाइन्छन् क्या। प्रायः गरी थकाली खानाहरू सागलाई कति छोप्ने, अलिकति नुन हालिकन नहाल्ने, आगो दन्काउने हो कि अलिक कम पारेर रात्रि मात्रै पकाउने, त्यो गर्नलाई त मिहिनेत गर्नु पऱ्यो नि। अब अरू अरू ठाउँमा चाहिँ के भन्छ नि, झ्याइँ तेल हाल्यो, ए पकाउनु पक आइरहेको छु पकाउनु भने यसो प्याज हालिदियो, उता गयो फर्काउनु डढिसिया हुन्छ, अनि त्यो खाना त मिठै हुँदैन।
तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ, किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन, त्यो होइन नि त होइन। अब हामीले होइन भन्दा भन्दै पनि के भन्छ, यसरी ल्यामलाइटमा आएको भएर चाहिँ पलको गर्लफ्रेन्ड भनेर चिनिनुपर्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा हामी चाहिँ ए बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि यिनीहरू भनेर चिन्छन्, कतिले भाउजू भन्छन् होइन। अब त्यो बिना अर्थको हेर्नुहोस् है, त्यसले चाहिँ कहिलेकाहीँ अब ला जस्तो लाग्छ, तर ग्ल्यामर फिल्डमा भएको कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन। जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि, यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो, तर मिडिया फिल्डमा छु, ग्ल्यामरस फिल्डमा छु, सबलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर। त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु, फेरि प्लस पोइन्ट पनि छ। हेर्नुहोस् है, उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन, अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने, मेरो भिडियोजहरू लाइक गरिदिने, मेरोमा भ्युज बढाइदिने, सो त्यो काम पनि भएको छ। त्यही भएर प्लस अब दिएपछि त नलिने कुरा, त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जानी भइहाल्छ।
गिफ्टहरू लिनुहुन्छ होला होइन?
सो अलिअलि चित्त चाहिँ दुख्छ कहिलेकाहीँ।
दीपक दाइ, ट्रेलर हेरिसकेपछि एउटा टोल बनाएको छ तपाईँले, त्यो खुट्टामा टाँसेको छ क्या बुल भन्ने हिसाबले। त्यसले चाहिँ त्यो हेर्दाखेरि चाहिँ दीपक राजगिरी भिलेन भन्ने त ट्रेलर हेर्छ, भिलेन हो वा हिरो हो? किनकि तपाईँलाई यसमा चाहिँ अघिको फिल्ममा चाहिँ हिरोकै रूपमा बढी देखियो राजालाई।
यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो डाइरेक्सन टिम पनि अप्ठ्यारो मानिरहेको थियो होला दिपकले के भन्छ भनेर, किनभने अब त्यो मलाई पनि थाहा थिएन। आउनुभन्दा अगाडि मेरो चाहिँ सिनेमामा मेरो थोपडामा कुकुरको थोपडा मिक्स गरेर आउँछ भनेर मलाई पनि थाहा थिएन। र उहाँहरूले पनि त्यो पहिला थिएन उसमा, उहाँहरूले पछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नु चाहिँ राम्रो पनि देखाएको छ। त्यो सबैलाई सुहाउँदैन र कुकुर भनेको एकदम सुरक्षाको प्रतीक हो।
इमान्दारीको प्रतीक पनि हो।
मलाई चाहिँ के लाग्छ, म सिनेमामा अथवा सिनेमाको काममा मलाई जे बनाए नि म ह्याप्पी हुन्छु। म चाहिँ एकदमै राम्रो लाग्छ।
एक नम्बर। अर्को कुरा चाहिँ जहाँसम्म खलनायकको कुरा छ, खलपात्र, मलाई लाग्छ जबसम्म कुनै पनि सिनेमामा खलनायक स्ट्रङ हुँदैन भने त्यो फिल्मको न हिरो स्ट्रङ हुन्छ, न हिरोइन स्ट्रङ हुन्छ, न स्क्रिप्टमा त्यो ग्रिप आउन सक्छ। किनभने अप्स एन्ड डाउन, जसरी लाइफमा अप्स एन्ड डाउन हुन्छ, दुःख भनेको खलनायक हो, सुख भनेको नायक हो। तर हरेकको लाइफमा, हरेकको मनमा खलनायक पनि छ, नायक पनि छ।
हामीले आज हाम्रो फिल्म लक गर्यो। अब हाम्रो फिल्मलाई कसैले हेरेर अलिकति घटाइदिनु पर्यो, अलिकति काट्नु पर्यो, अलिकति बढाउनु पर्यो, अलिकति लाइट अलिकति ठुलो पार्नु पर्यो, कलर अलिकति यसो गर्नु पर्यो, म्युजिक त्यहाँ पुगेन, त्यो केही पनि भन्न पाएन। त्यो सबै सिद्धाएर आज हामीले बिहान 8 बजे 8:30 बजीतिर हामीले लक गऱ्यौँ र हामीले त्यो इन्कोडको लागि बाहिर विदेशको लागि र बाहिर काठमाडौँ बाहिरको लागि र यहाँ काठमाडौँभित्रको लागि त्यो इन्कोड गर्न पठाइदियौँ। र हामीले हिजो पल र आँचल भाइ बहिनीले चाहिँ भ्याउनु भएन, हामीले हेऱ्यौँ। समग्र रूपबाट हामी हाम्रो फिल्म हामीले आफूले हेर्दाखेरि स्क्रिप्टमै हामीलाई चित्त बुझेको थियो, त्यसमाथि पनि भिजुअलमा म्युजिक र लाइट राखेर हेर्दाखेरि हामी चाहिँ आफू सन्तुष्टि भएको हामीले महसुस गऱ्यौँ र हामीले ग्रुप एउटा फोटो खिचेर हिजो युट्युबमा पनि हामीले राखेको छौँ र फेसबुकमा। र संसारभरि चैत 9 गते हाम्रो 70 गते लाग्दैछ। अब त्यही हो, तपाईँहरूले हाम्रो ज्यादै नै ज्यादै नै ज्यादै नै ज्यादै नै धेरै नै धेरै नै धेरै नै सपोर्ट गरिदिनु भएको छ। त्यो एउटा बाउले छोरालाई गर्ने माया, एउटा दाइले भाइलाई गर्ने माया र एउटा परिवारले परिवारलाई गर्ने माया, त्यो किसिमको माया स्नेहहरू तपाईँहरूबाट पाएको छौँ। यसको लागि मेरो एउटा जिब्रोले धन्यवाद दिएर पुग्दैन। तपाईँहरूलाई तपाईँहरूको संस्था, तपाईँहरूको पेसाहरू एकदम उत्कृष्ट होस्, एकदमै राम्रो होस् र 70 गतेलाई हामीले जाँचको रूप भनेको छु मैले। अहिले हामीले जाँच दिइरहेछौँ। जाँच दिनुभन्दा अगाडि एउटा राम्रो विद्यार्थीले जाँच दिनुभन्दा अगाडि डेफिनेटली राम्रोसँग पढ्छ उसले, म डिस्टिङसन ल्याउँछु, म यो ल्याउँछु, म त्यो ल्याउँछु भनेर हरेक विषयमा हतपति चाँडै सुत्दैन, एकाग्र रहन्छ, चिन्तित रहन्छ, भोलिको विषयलाई सोचिरहन्छ, साथीभाइ भोज भतेर यताउति जाँदैन। त्यही किसिमबाट हामीले मिहिनेत गरेको छौँ, जाँच दिइरहेछौँ। 9 गते हाम्रो रिजल्ट हुँदैछ, त्यो रिजल्टको प्रतीक्षामा आएका छौँ र यो संसारभरि नेपाल अधिराज्यभरि तपाईँहरूले जुन हामीलाई सहयोग गरेर पुर्याइदिनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दाइ होइन, फिल्मको पब्लिसिटी, मोफसल पब्लिसिटी र काठमाडौँभित्रको पब्लिसिटी हेर्ने हो भने पल र आँचल भन्दा बाहेक फिल्मका अन्य कलाकारहरू प्रियङ्का, दिपक दाईहरू खासै हेर्नु बाहेक किन के थियो?
ए होइन, जस्तो अब दीपक राजगिरीको पछि वैशाख 1 गतेबाट उसले फिल्म बनाउँदैछ, त्यसमा हामी पनि आबद्ध छौँ। उसले स्क्रिप्ट अहिले युद्ध स्तरमा अगाडि लगिरहेछ, समयको सदुपयोग गरिरहेछ। आमा सरस्वती मुभिजबाट दिपाले हामीलाई सहयोग गरेको छु काठमाडौँ बाहिरको लागि। काठमाडौँभित्र त दीपकले हरेक तपाईँहरूको यो आज पनि अहिले 4 बजे प्रियङ्का र उनीहरू यहाँ आउँदैछन्, अहिले गीत रेकर्डिङ गरिरहेको छ, उसको कामलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ। र हाम्रो यहाँ आउने प्रेस मिटमा आउने भन्ने जाने गर्ने सबै काममा कुनै कन्जुसाइ गरेको छैन। दिपाले त हामीसँग बाहिर टुरमा पनि गएर उ गरेको छ। प्रियङ्का बहिनी चाहिँ अलिकति म सधैँ सबै ठाउँमा म जान सक्दिनँ दाइ, म पहिलेबाट सरी माग्छु, तर एक हप्ता म फिल्म लाउनुभन्दा एक हप्तादेखि नै म हप्ता 10 दिन चाहिँ फुल्ली दाइको प्रचार प्रसार उसमा चाहिँ हिँड्छु भनेर उसले बाचा दिएको छ। त्यो बाचा अनुसार जस्तो हाम्रो गीतहरूको बेलामा उसको बेलामा पनि आएको छ, तर धेरै बेर समय बस्न सकेको थिएन र आज पनि आउँदैछ र उसले आफ्नो तरिकाले चाहिँ हाम्रो यो प्रचार प्रसार जसको उसको धेरै भ्युअर छ, सबै आएर 24 घन्टा आएर अगाडि बस्नुभन्दा पनि उसले आफ्नो तरिकाले प्रचार प्रसार गरेको छ। हामी त्यसमा सन्तुष्टि छौँ। नभनिकन गरे भए हामीलाई दुःख लाग्थ्यो, उसले भनेरै गर्छु भनिसकेपछि ठिक छ उसको प्रोफेसनललाई, किनभने हामीले उसको समय भनेको त एक महिनाको लागि उसको 12, 15, 20, 25 सिन छ, त्यो सिनको लागि किनेको हो। 3 महिनाको लागि 24 घन्टा हिँड्नको लागि त ठेका ल्याए पनि छैन, उसले त्यो दिन्छु भनेर एग्रिमेन्ट गरे पनि छैन, तर उसले जति समय दिएछ त्यही नै हामीलाई प्राप्त छ।
पलजीलाई चाहिँ तपाईँलाई 70 गते किन चल्नै पर्छ, चल्नै पर्ने कारण चाहिँ के भन्नुहोस्?
यस्तो दाइले भन्नु
किनकि मलाई यो जोड्नुको कारण तपाईँको योभन्दा अघिको फिल्म जोनी जेन्टलम्यान बक्स अफिसमा असफल हुँदाखेरि चाहिँ तपाईँको क्रेज वा तपाईँमाथि चाहिँ प्रश्न दर्शकले उठाएका थिए वा मिडियाले उठाएका थिए, त्यो कारणले पनि 70 गते चल्नै पर्छ भन्ने दबाब चाहिँ गरिएको छ।
किन चल्नुपर्छ भन्दा पनि सबभन्दा फर्स्टमा चाहिँ किरण दाइले भन्नुभयो, हामीले अहिले इक्जाम दिइरहेको छौँ होइन, इक्जाममा पास हुन कसैलाई मन छैन होइन, त्योमा पनि अब A+ B+ A+सम्म आओस् भन्ने चाहिँ सबलाई हुन्छ, सब चल्नै पर्छ मेरो लागि, सबको लागि। तपाईँले भन्नुभयो असफल भन्नुभयो, जेजी चाहिँ खासमा दुई हप्ता चल्यो होइन, त्यसमा इनिसियल एकदम राम्रो भएको थियो र निर्माताले मलाई पर्सनली हामीले के अरे पैसा उठाएको छौँ, हामीले लगानी उठाएको छौँ भन्नुभएको छ। अब बम्पर भएन होला, तर असफल चाहिँ नभयो।
अपेक्षा नगरे अनुसार त्यो कलेक्सन नभएपछि चाहिँ तपाईँलाई त्यसले असर गर्छ नि।
यस्तो छ, आर्टिस्टको एक्टरको काम चाहिँ मैले बुझाएअनुसार चाहिँ अहिले यस्तो फिल्म चाहिँ अब टिमवर्क हो होइन, सबै डिरेक्टर, हिरो हिरोइनदेखि लिएर भिलेनदेखि लिएर कमेडी एक्टर एक्ट्रेसदेखि लिएर होइन, यो सानो दुई सिन गरी आर्टिस्टको पनि टिमवर्क चाहिन्छ। सो एक्टर हिरोको काम चाहिँ हामीले मैले बुझाएअनुसार चाहिँ जस्तो जेजीको लागि मैले के सोचिरहेको थिएँ भने मैले 4-5 दिन चाहिँ मैले इनिसियल हुन्छ नि इनिसियल राम्रो हान्छ, राम्रो गर्छ, दर्शक ल्याउँछु भनेको थिएँ। सो 4-5 दिन त मजाले हाउसफुलै भयो, राम्रो भयो। फ्राइडे चाहिँ फर्स्ट सो सेकेन्ड सो 50-60% occupancy थियो भने नाइट सोदेखि 95को थियो, अनि स्याटरडे त 100% थियो सबै, अनि सन्डे पनि 90-80 थियो भने सायद हिरो हिरोइनले गर्ने काम चाहिँ गर्यो होला त्यसमा।
तपाईँको फर्स्ट फिल्मदेखि आज शत्रु गतिसम्म आइपुग्दा ट्रेलर हेरिसकेको छु। तपाईँको फर्स्ट फिल्ममा पनि रोना धोना देखिएको थियो, तपाईँ रोएको देखिएको थियो। सेकेन्ड वा थर्ड फिल्म योसम्म आइपुग्दाखेरि पनि तपाईँले त्यही रोना धोनाकै क्यारेक्टरमा अलिक बढी देखियो।
हजुर,
जुन चाहिँ हिरोको रूपमा चाहिँ आफूलाई प्रमाणित गर्दै हुनुहुन्छ,
मलाई चाहिँ मेरो भगवान्, मेरो जिउँदो भगवान् हो। मैले हरिवंश बुवाको चाहिँ एउटा यो डायलग चाहिँ कपी गरेँ, जिउँदो भगवान् भनेको दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन। यदि के थाहा हो, मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो, तपाईँको इच्छा अनुसार मैले काम गरेँ भने सायद मैले पाइरहेको माया मैले कम पाउँछु कि नपाउँछु कि सायद माया। सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु, जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसरी पनि त्यो रोल आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्दैन जस्तो लाग्छ। तर सेम डिटो अब पहिला जस्तै 914 टाइपको चाहिँ फिल्म छैन होइन, प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ। यसमा पनि हाम्रो एउटा टोटल्ली एउटा प्योर फ्यामिली ड्रामा हो, त्यसको मध्येको एउटा फ्यामिलीको छोराको क्यारेक्टर छ।
तपाईँले चाहिँ दर्शकलाई कतिको हँसाउनुहुन्छ भन्नु भएको छ?
सिचुएसनल कमेडी फिल्म होइन, अब हँसाउनै पर्छ भनेर हँसाउने छैन यसमा। सायद अब हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ यस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछ हामीले होइन, त्यसो पर्दैन थाहा होला, यही ठाउँमा हाँस्छ भनेर त्यही ठाउँमा नहाँस्नु सक्छ कि सो के ठाउँमा रोइरहेको बेला हाँस्न सक्छ मान्छे, ए हाँसाउँछु कि भनेर मैले काम गरेको छैन, तर हाँस्नु सक्नुहुन्छ।
प्रदीप दाईलाई मेरो प्रश्न, विशेष गरेर पछिल्लो समयको फिल्महरू हेर्दाखेरि चाहिँ व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिन। अनि यहाँले बनाउनु भएको छ मुभी शत्रु गते जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कसरी जाला, तपाईँको अपेक्षा के छ?
मलाई के लाग्छ भने यो फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै जानुभयो भने तपाईँको क्रिएसन त्यहीँ बाँधिन्छ। मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि होइन। त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु होइन, म मेरो सबै कुरा राम्रो बनाउँछु। म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु, माया पाएपछि पैसा त आइ नै हाल्छ होइन। त्यो भएर बनाएको। अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन होइन, अर्थ ज्योतिषी होइन। त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि हुन्छ। त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु, विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको
हजुर, अब साङ्गीतिक पक्षहरूलाई हेर्नु पर्दाखेरि दर्शकमा हिट छ, जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला?
होइन। फिल्म र गीत भनेको जस्तो फिल्मले हाइप बढाउने, हाइप दिने भन्ने र फिल्म राम्रो हुने चाहिँ दुईटा फरक फरक कुरा हो होइन। त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ, गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ होइन। दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको। तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ, गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन। तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन।
भनेपछि गीत चल्यो, फिल्म नचल्न पनि सक्ला, या गीत चलेको छ फिल्म पनि चल्ला।
र गीतभन्दा त्योभन्दा राम्रो पनि चल्न सक्छ।
आँचलजी, कस्तो छ, कतिको डर छ, फिल्म रिलिज हुँदैछ, जोली जेन्टलम्यान पछि फेरि पर्दामा आइरहनु भएको छ, त्यही पुरानै माया फर्काउँछु भन्ने चाहिँ कतिको आँट छ, विश्वास छ?
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ कि अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आशालाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
हजुर तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन सुन्नु न, मैले के भनेको थिएँ होइन, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि त्यहाँ हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने म गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले, भन्नुहोस् न,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले, सुन्नु भएन,
सुन्नु न पहिला।
तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्दिनँ है।
भन्नु न।
सुन्नु है, मैले के भनेको थिएँ, म किस सिन चाहिँ दिन्न।
भन्नु
यदि किस सिन मेरो, मैले इन्टरभ्यूमा के भने यदि किस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म किस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, त्यो क्यामेरा एङ्गल छ, हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ, त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यूमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। होइन, तपाईँ कस्तो सिली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको यसरी नै भनेको छु मैले, तपाईँले भन्नुभएको
ल त्यो इन्टरभ्यू
त्यो क्वेसनमा चाहिँ के त्यो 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 कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने चाहिँ गर्दैन
कुरै नै हो नि त्यो त।
अनि त्यही त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन। मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन, ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन।
भनेको छैन।
मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको चाहिँ छैन, सरी त्यो चाहिँ छैन।
त्यो सिन आयो भने म गर्दिनँ भन्नुभएको छ तपाईँले,
होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उनले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले, होइन?
त्यही त एक्ज्याक्टली,
त्यो गर्न पाउँदैन भने त अब आज हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो नि त।
हजुर, होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो
त्यही त।
दर्शकले त बुझ्दाखेरि त त्यो ड्रिङ्क्स नै
कुरा उसलाई थाहा छ भने
दर्शकले हो, दर्शकले बुझ्दाखेरि त अब उसले
भन्ने बुझ्छ नि त होइन।
हो।
गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको यो शत्रुगति फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो त।
होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भन्ने इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोज्या होइन,
होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो भने तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँलाई।
होइन, तपाईँले भनेको कुरा त मैले भन्नु।
Thank you, thank you.
खासमा फिल्मभित्र चाहिँ कमेडी कलाकारहरूको बढी आकर्षण भनेको अर्थ हास्य कलाकारहरू बढी आकर्षण होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ म कतै ओझेलमा अब छाया पर्छु भन्ने फिल चाहिँ तपाईँमा रहन्छ।
यस्तो हुन्छ, मैले अघि इन्टरभ्यू भने सोलो अघि एकजना सरले चाहिँ मनोज दाइले सोध्नु भएको थियो, म यस्तै गाउँछु जस्तै तपाईँको क्यारेक्टर सही छैन होइन, त्यति लामो भएको छ।
अनि त्यो उसमा राजाराम दाइले अलिक बढी गर्नुभयो।
मैले त्यही त मैले भन्दैछु अनि जस्तो अब 5जना कलाकार भएको फिल्म र हामी 10जना कलाकार भएको फिल्ममा त अभियसली कम हुन्छ, तर त्यही स्टोरीमा हामी चाहिँ अब हाम्रै स्टोरीमा काम गरिरहेको छौँ होइन। मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्दाखेरि ओझेल पर्ने कोही पनि छैन, झनै मलाई सपोर्ट गर्ने प्रत्येक सिनमा मलाई सपोर्ट गर्ने कलाकार थपिनु भएको छ भने त ओझेल होइन, झनै अब बुस्ट हुन्छ, झन् राम्रो हुन्छ जस्तो लाग्छ।
किरण दाईबाट जाउँ है। जस्तो मोफसल यात्रा सकिएर तपाईँहरू आउनु भएको छ र बाहिरका युट्युब च्यानलहरूले पनि धेरै टाइटल बनाएर राखेको देखियो, अनि आँचल शर्माको छोटो पहिरनको पनि चर्चा मैले देखेँ त्यहाँ होइन, अनि प्रहसनको पनि कुरा रह्यो। यो मोफसल यात्रा चाहिँ कतिको प्रभावकारी लाग्यो तपाईँहरूलाई? जस्तो अरू टिमले भन्दा तपाईँहरूले चाहिँ अलिक बेगल गर्नु खोज्नुहुन्छ, जस्तो छक्का पन्जाले पनि त्यसै त्यसरी नै विभिन्न स्ट्रिट कन्सर्ट गर्नेदेखि लिएर दर्शकहरू चाहिँ त्यसरी जाँदा प्रभावकारी देखिन्छ या अब कतिले मिडियामा प्रचार गर्दाखेरि बढी हुन्छ भन्छ, तपाईँहरू त फिल्मै जानुहुन्छ, यो अलिकति सशक्त प्रभावकारी चाहिँ कतिको हुन्छ, त्यो चाहिँ मलाई अनुभव सेयर गरिदिनु।
अब सर्वप्रथम यहाँ काठमाडौँमा हामी केन्द्रमा बसेको छौँ, हाम्रो राजधानी। यहाँ हामीले धेरै पटक यसरी यो जमघट, यो धेरै क्यामेराहरू, धेरै पेपर, धेरै मिडियाहरूलाई धेरैचोटि हाम्रो आफ्नो विषयको जानकारी धेरैचोटि गराइसक्यौँ। अब फिल्मको मेन केन्द्र त यो मात्रै होइन, यत्तिकै बजार राम्रोसँग मार्केट गर्न सक्यो भने आर्थिक रूपले पनि र दर्शकको रूपले पनि त्यति नै बजार बाहिर छ, काठमाडौँ बाहिर। त्यसले गर्दाखेरि एक राउन्ड यसरी पनि किन नजाने त भन्दाखेरि हरिवंशले त्यसरी ट्रकमाथि बसेर एक्टिङ लाइफमा कहिले पनि गरेको छैन र मैले पनि गरेको थिएँ। त्यो एउटा पनि एउटा अनौठो अत्यन्तै नजिकबाट दर्शकसँग साक्षात्कार हुने अवसर पाइयो। अर्को हरिवंश, शिवरी पौडेल, किरण केसी, पल शाह, आँचल शर्मा लगायतका मान्छेहरू आउँछन् भनेर हामीले धेरै अगाडि प्रचार प्रसारण गरेको थियौँ। हामीले 1500 जति मान्छे आउलान्, त्यति पनि पुगिहाल्छ। त्यसले अब अर्को 5जनालाई भनिदियो भने 5-7 हजार एउटा स्टेटमा 5-7 हजार 10 हजार, अनि पेपर सेपर गऱ्यो भने 20-50 हजार चाहन्छन् थाहा हुन्छ, एउटा सेक्सनमा हुन्छ भनेर जो सोचेको थियो त्यसको ठ्याक्क विपरीत डबल त्रिबल चौबर पायौँ हामीले। तपाईँहरूले त्यो फोटोमा पनि हेर्नुभयो होला, देख्नुभयो होला। हामीले पनि हरेक स्टेटमा सो गर्दाखेरि हामीले नि सेल्फी हानेर दर्शकहरूलाई देखाएर त्यो गरेका थियौँ। त्यो खुसी पनि प्रचार प्रसारको लागि पनि अपार माया र त्यो रूपे मोहनी गीत र त्यो ओडाउला प्रीतिको बर्को गीत गाउनेखेरि हामीले रूपै मोहनी भन्न पाउँछन्, बाँकी सबै दर्शकले गाइदिन्थे, पाइयो। र हरेक उस पेपर त्यहाँको प्रेस मिडियाले भयङ्कर तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ त्यत्तिकै सपोर्ट पनि पाइयो। समग्र रूपबाट भन्ने हो भने हामीले 100 नम्बर त्यहाँबाट पायौँ।
शिवर दाई, तपाईँको खासमा एक पछि अर्को फिल्म चाहिँ लगभग एउटै टिमसँग दोहोरिएको देखियो, छक्का पन्जा टिम नै, किनकि यसमा पनि त्यही टिम दोहोरिएको छ। दाइ एउटै टिममा मात्र देखिरहने हो वा बाहिरी ब्यानरका फिल्म पनि गर्ने हो भन्ने एउटा आम मानिसहरूको चासो छ।
होइन, अब यस्तो हुन्छ, अब मलाई सुट गर्ने रोल यही ग्रुपमा मात्रै भएर पनि यहीँबाट मात्रै आएको हो कि अफर, अरू फिल्मबाट त्यति अफर आएको छैन, कुनै कुनै फिल्मबाट आएको छ। र काठमाडौँ भ्याली बाहिर महिनौसम्म बस्नुपर्ने भएको भएर म त्यति गएको पनि छैन, मेरो अरू कामको फुर्सदहरूले गर्दाखेरि। पहिला हामीले अब हास्यबाटै सुरु गऱ्यौँ। सुरुमा सबभन्दा अगाडि हास्य फिल्म हाम्रो मदन दाई र हरि दाईले फिल्म भन्ने बनाउनु भएको थियो, त्यसमा पनि म खेलेको थिएँ। त्यसपछि आएर एकैचोटि 6 एकान 6 भयो, हाम्रै ग्रुपले तुते जिरे मेरी बासैबाट गरौँ भन्ने कुरा आयो, अनि त्यसमा गरियो। त्यसपछि फेरि छक्का पन्जा 1 आयो, छक्का पन्जा 2 आयो, किनकि एउटै ग्रुपले बनाउँदै जाउँ भन्ने किसिमको आउँदाखेरि यही ग्रुपमा मात्रै खेल्दै गइयो। अब क्यारेक्टर पनि आफ्नै ग्रुपमा मिलेरै गर्ने भनिसकेपछि एकअर्कालाई रोल पनि निकालिँदै गइयो, त्यसले गर्दा पनि यही ग्रुपमा मात्रै भयो।
शिवर दाइ होइन, कसरी म्यानेज गर्नु भएको छ तपाईँले स्क्रिप्ट वाइज चाहिँ, जस्तो दर्शकहरूको लागि त्यो एउटा चाहना हुन्छ नि, त्यो कसरी पुरा?
होइन, सिनेमा भनेको चाहिँ कथा बोल्ने चिज हो होइन। टेलिभिजनको प्रोग्रामहरू जस्तो यो क्यारेक्टरलाई मन पराउँछ यसलाई हाबी गर्ने, यसलाई मन पराउँछ यसको चाहिँ बढी राख्ने भन्ने हुँदैन। सिनेमाको स्टोरीले सिनेमा हिँड्दाखेरि बाटोमा के के कुराहरू माग्छ हामीले त्यसलाई मात्रै फलो गरेछौँ होइन। त्यो कुरामा अब काहीँ शिवर दाईको हाबी हुनुहोला, काहीँ पलजी हाबी हुनुहोला, काहीँ आँचल हाबी होला, हरि दाई, मन दाई, दिपक दाई, जो जो आफ्नो आफ्नो अवस्थामा स्क्रिप्टले डिमान्ड गरेको स्टेपभन्दा कोही पनि माथि हुन्न। हामीले उहाँहरूको फ्यान फलोइङ यति छ, उहाँहरूलाई यति रोल गर्नुपर्छ भन्ने कुरामा जोडै दिएनौँ, दिनु पनि हुँदैन। फिल्मको लागि सबैभन्दा ठुलो दुर्भाग्य नै कथानक भनेर हामी जब चलचित्र भनेको कथानक हो, जब कथानकमा तपाईँ मान्छेहरूको उपस्थितिलाई हाबी बनाउनुहुन्छ भनेदेखि त्यो कथानक हुँदै हुँदैन, त्यो एउटा ड्रामा जस्तो हुन्छ। त्यही भएर हामीले त्यतातिर ध्यानै दिएको छैनौँ। हाम्रो कथामा त्यो क्यारेक्टर कतिको स्विट हुनुहुन्छ भन्ने कुरामा मात्रै हो। त्यही भएर दर्शकहरूलाई एउटा रमाइलो चलचित्र, एउटा कथानक चलचित्र चाहिँ उहाँहरूले मन परेको मान्छेहरूले चाहिँ टेल भनेको स्टोरी टेल गरेको कुरामा हेर्न पाउनुहुन्छ, त्यो बाहेक केही
दाइ, मदन दाईलाई चाहिँ जुन एउटा ट्रेलरमा जुन क्यारेक्टर दिनुभएको छ नि दुईजना युवतीसँग, त्यो चाहिँ दर्शकले कसरी हेर्छ त्यो विषयलाई चाहिँ दाईलाई चाहिँ किन अग्रज दाईको रूपमा हेर्ने गरेको छ?
होइन। मदन दाई होइन नि त त्यो, उहाँ त क्यारेक्टर हो। त्यहाँ मदन दाईलाई खेलाएकै होइन हामीले, होइन। हरिदाई भनेर त्यो हरिदाई त्यसरी बोल्नै हुन्न होइन। पलजी र आँचलको जुन सम्बन्ध देखाएको छ त्यो, त्यही भएर तपाईँहरू कहिले पनि त्यो मान्छे को हो भनेर समाजको को हो भन्ने भन्दा पनि त्यो फिल्मभित्रको को हो भनेर हेऱ्यो भने त्यसले मजा पाउँछ। त्यस्तो हुन्छ।
धेरै जोडीहरू हुनुहुन्छ होइन, पर्सनल तपाईँ डिरेक्टरको हिसाबले भन्दाखेरि तपाईँको चाहिँ फेभरेट कपलको हो एज अ स्क्रिप्ट राइटर शत्रुघ्न?
फिल्मको लागि
बाहिर त सबैले आफ्नै रुचाउनुहुन्छ,
शिवरी पौडेलको जोडी ठिक छ भनेपछि गाह्रो छैन।
मलाई अब जोडी यति धेरै जोडी हुनुहुन्छ कि हामीले जोडीको क्रस पनि गराएको छौँ, जोडी महाजोडी निकालेछौँ कि म जोडी अर्कै जोडी हुनुभएको छ, दिपक दाई र दिपा दिदीको जोडी अर्कै जोडी भएको छ होइन। अनि जोडी नै यति धेरै छ कि
तर फेरि तपाईँलाई जस्तो स्क्रिप्ट पढिरहँदाखेरि डिरेक्सन गरिरहँदाखेरि यो चाहिँ
हुन्छ। हामीले खास जोडीको विषयमा फिल्म बनाएकै होइन, यो सबैभन्दा ठुलो कुरा, किनभने जोडी हाइलाइटै हुँदैन क्या त्यहाँ होइन। यो जोडीको एउटा स्टोरी, यो जोडीको एउटा स्टोरी भन्दा पनि हामीले कम्प्लिट स्टोरी गरेका छौँ। त्यही भएर जोडी यो चाहिँ हाबी छ, यो चाहिँ मनपर्ने हुन्छ भन्ने आउँदैन फिल्ममा होइन। सबै जोडी मेरो लागि त एकदमै मलाई साथ सहयोग गर्ने, मलाई विश्वास गर्ने यति राम्रो राम्रो जोडी हुनुहुन्छ, सबै मेरो लागि एकदम सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ।
होइन, फेरि मैले रिलमा भनेको तपाईँ रियलमा जानु।
होइन, मैले रिलकै कुरा गरेँ, रिल झन् एउटा सृजना गर्ने व्यक्तिलाई मेरो कान राम्रो छ, मेरो आँखा राम्रो छ, मेरो किडनी राम्रो छ, मेरो मुटु राम्रो छ भन्दा पनि मेरो सिङ्गो शरीर राम्रो छ होइन, मेरो तराई राम्रो छ, मेरो पहाड हिमाल भन्दा पनि मेरो देश राम्रो छ भन्ने नै हुन्छ।
राम्रो छ, मिठो मिठो छ।
अब किरण दाई मह ब्यानरमा बसेको घरमा चाहिँ के चर्चा भएको छ भने तपाईँ चाहिँ महाजोडीको लागि लकी हुनुहुन्छ अरे भन्ने चर्चा छ, कतिको सत्य साबित होला?
हो लकी हो, लकी नभइदिए मलाई किन लिन्थ्यो? मभन्दा उहाँहरूको के अरे गोल्छा दुगर्छ फिल्म बनाइहाल्थ्यो। यो मान्छे लकी छ, योसँग बस्यो भने सारा त्यो जस्तो एउटा ढुक्क हुन्छ नि ढुक्क। हरिवंशले धेरैचोटि इन्टरभ्यूमा भनेको छ, त्यो बिचरा भाउजूको एउटा बिहा भइसकेपछि उहाँ सुसाइड गरौँ कि भन्ने पनि एउटा मुड आयो अरे हरिवंशलाई। ए हुँदैन, मैले केही गर्नु छ, मसँग महासञ्चार छ, मसँग किरण केसी छ, त्यति आठ भरोसाको मान्छे हो म महासञ्चार। त्यसले गर्दाखेरि हामी तत्त साह्रै 20 बत्ती बनायौँ, राम्रै बनायौँ, किनकि त्यहाँ मन हालेको थियौँ हामीले। हामीले भन्यौँ नि, मैले धेरैचोटि भन्ने गरेको छु, यहाँबाट काठमाडौँबाट पोखरा जाँदाखेरि दायाँ बायाँ हजारौँ होटलहरू देखिन्छ, तर दुई चारवटा होटलमा मात्रै खाना मिठो किन हुन्छ? तरकारी त्यही हो, आगो त्यही हो, पानी त्यही हो, मसला त्यही हो, तेल त्यही हो। कोही कोहीले अलिकति मन राखेर मिहिनेत गरेर बनाइन्छन् क्या। प्रायः गरी थगाली खानाहरू सागलाई कति छोप्ने, हाल्ने बित्तिकै नुन हाल्ने कि नहाल्ने, आगो दन्काउने हो कि अलिक कम पारेर रातले मात्रै पकाउने हो कि, त्यो गर्न त मिहिनेत गर्नु पऱ्यो नि। अब अरू अरू ठाउँमा चाहिँ के हुन्छ नि, झ्वाइँ तेल हाल्यो, ए पम पक आइरहेको छु पम भने यसो प्याज हालिदियो, उता गयो फर्काउनु डढिसिया हुन्छ, अनि त्यो खाना त मिठै हुँदैन नि। खाना मिठो हुन्छ। अघि पनि मैले खाना खाने बेला भने नि, यो अरू अरू खानाभन्दा यहाँ मिठो किन त भने त्यसले मिहिनेत गरेको छ। अघि हामीले भात खाने पनि यही कुरा गरेको, यत्रो कुनामा पसल खोलेको छ, मारामार भात खाने ठाउँ थियो, त्यसले मिहिनेत गर्यो क्या। त्यस कारणले हामीले 40-40 वर्ष अनुभव गरेका छौँ। यो अहिले 70 गते बनाउनलाई महको 40 वर्षको then छ। अनुभव त छ नि, अनुभवलाई विशेष गरेर त जागिर खान गयो भने पनि अनुभवले पहिलोचोटि लिन्छ नि त जागिरमा, होइन त? अनि मेरो पनि 40 वर्ष, 105वटा फिल्म खेलेको छु, त्यसमा पनि यति केही प्रतिशत त अनुभव त छ होला नि मलाई। मार्केटिङ फिल्म कस्तो चल्ला, कस्तो खालको बनायो भने चल्ला, अब सबै यो चिज कर्म गरेको छौँ। अब यसको सम्पूर्ण हामीलाई आशीर्वाद दिने, हामीलाई फ्लप बनाउने, हामीलाई हिट बनाउने, हाम्रो एकदमै त्यो गराउने दर्शकहरू हो। प्रसादको रूपमा दर्शक, भगवान रूपी दर्शकको कोटामा राखिदिएका छौँ। 9 गतेपछि हाम्रो रिजल्ट छ, कता कता ढुकढुक पनि भइरहेछ, त्यो हुनु जरुरी पनि छ।
मेरो पलजी र आँचलजीलाई दुइटै लास्ट क्वेसन हो, अब धेरै थाके पनि सक्नुभयो होला। जस्तो अब यो मल्टी स्टार फिल्म, विशेष गरी तपाईँहरू दुईजना बिजनेस र रियल लाइफको कारणले गर्दाखेरि पनि चर्चामा हुनुहुन्छ, तर एउटा आर्टिस्टलाई के लोभ हुन्छ अरे भनेदेखि सकेसम्म सोलो नै गरौँ है भन्ने खालको कुरा त हुन्छ अरे भन्छन् होइन। तपाईँहरूलाई सुरुमा यो स्क्रिप्टको अफर आउँदाखेरि तपाईँहरूले सोच आयो कि आएन यो मल्टी स्टारर फिल्ममा हामी जोडी भएर किन हुने भन्ने खालको लोमन्थी कुरा आयो कि आएन?
यस्तो हुन्छ,
बाबु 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 गिर्खर
मेन कुरा उत्सवजी होइन, यस्तो कुरा चाहिँ भाग्यमानीलाई पाउँछ, किनभने लेजेन्ड छ उहाँ, रियल स्टार छ उहाँ होइन। अनि सबै ठाउँमा हुन्छ नि, अब मै सोलो खेल्छु, मेरै फिल्म मात्रै हिट हुनुपर्छ होइन, मै सोलोभन्दा खेल्दैन त्यो भन्ने सोच चाहिँ मलाई कहिले आएन। लाइफमा एउटा चाहिँ यो बाँचुन्जेल राम्रो राम्रो काम गर्नुपर्छ, राम्रो सम्झना चाहिँ हुनुपर्छ आफ्नो टाइममा। त्यसमध्ये एउटा राम्रो सम्झना, राम्रो एउटा लकी टाइम एउटा चाहिँ म शत्रुपति महासंसारमा चाहिँ आबद्ध हुन पाएँ। त्यही फिल गरेँ। म चाहिँ सोलो भन्दा पनि उहाँहरूको छत्रछायामा काम गर्नु पाएँ होइन, प्रदीप भट्टराई दाइसँग काम गर्नु पाएँ, उहाँको शिष्य भन्न पाएँ। अब दिपक दाईहरू हुनुहुन्छ, दिपक हुनुहुन्छ, यत्रो नेपालकै रियल स्टार्सहरूसँग चाहिँ आबद्ध हुनु पाउँदा त्यो चाहिँ ठुलो कुरा केही नै होइन मेरो लागि चाहिँ, मेरो पर्सनली मेरो कुरा हो।
आँचलजी, जस्तो पलजीले भन्नुभयो छत्र छायामा पर्छु जस्तो लागेको थियो कि थिएन? अहिले त राम्रो भइरहेको छ, त्यतिखेर काम गर्नुभन्दा अगाडि चाहिँ स्टारहरूको छायामा पर्छु जस्तो लागेको थियो?
त्यही त पऱ्यो भए त झन् राम्रो हो। यस्तो छाया पनि कस्तो भन्ने हुन्छ क्या, कस्तो छायामा भन्ने हुन्छ, पोजिटिभ र नेगेटिभ हुन्छ नि त। कति एक्टर्सहरू मरिमेट्छन् के उहाँहरूसँग काम गर्नलाई। जस्तो हरिबा मदन बाको कुरा गरौँ होइन, एक्टर्सहरू हुन्छ नि, जस म काम गर्न पाएँ नि हुन्थ्यो, भगवान् मलाई उहाँसँग स्क्रिन सेयर गर्न पाएँ नि हुन्थ्यो भन्ने टाइममा मैले पाएँ र उहाँले पाइसक्यो होइन, त्यो त हामीलाई धेरै ठुलो कुरा हो। र यस्तो हो, सोलो भन्दा पनि आफूले ल टक्क मै उभिँदा चाहिँ ल फिल्म चल्ने भए ठिक छ होइन, तर अहिलेसम्म म त्यति क्यापेबल भएको छु जस्तो मलाई लाग्दैन। र मैले त्यति बेला उहाँहरूसँग पाइला चाल्न सक्नु, उहाँहरूको स्क्रिनमा हरिबासँग मैले टाउको जुदाउन पाउनु होइन भनेको चाहिँ त्यो धेरै नै ठुलो कुरा हो। र एकदमै खुसी लाग्छ उहाँले भने जस्तै उहाँहरूको त्यो हुन्छ नि अन्डरमा बसेर उहाँहरूको कुराहरू सिक्न र उहाँहरूले सिकाएको कुराहरू आफूलाई पालन गर्न चाहिँ मौका पाएको छौँ हामीले।
यस्तो हुन्छ, म यो कुरालाई अलिकति थपिदिउँ है। तपाईँहरूलाई अब तारापुञ्ज भन्ने आकाशमा धेरै ताराहरू हुन्छ होइन, अब तर त्यहाँ आफ्नो अस्तित्व कसरी बनाउने भन्ने हरेक ताराहरूको चम्किने आफ्नै ऊ हुन्छ, स्वभाव हुन्छ होइन। कुनै तारा कुन एउटा टाइममा चम्किन्छ, कुनै तारा अर्को टाइममा चम्किन्छ। 4 बजे उठेर बिहान हेर्ने चम्किने तारा अर्कै हुन्छ, साँझमा चम्किने तारा अर्कै हुन्छ। त्यही हो, ताराहरूको बिचमा पनि आफू कति स्टारहरूले पनि त्यो आफ्नै आफैमा भर पर्छ क्या। स्टार भइसकेको मान्छे चम्किन्छ चम्किन्छ, चम्केर स्टार हुने हो, नभए त नचम्किने चिजलाई त स्टार किन भनिन्थ्यो र होइन। त्यही भएर आफू कति चम्किने भन्ने आफूमा भर पर्छ। त्यसले
अब दुई ताराहरूकै कुरा, यो फिल्म भन्दा पनि अगाडि प्रेमको गसिप र र्युमर सुनिन्छ, कहाँसम्म सत्य हो त्यो त थाहा भएन। तर पछिल्लो प्रेस मिटमा, यहीँ भएको प्रेस मिटमा चाहिँ हाम्रो त्यस्तो केही छैन भनेर भन्नुभयो पलजीले। आँचलजीलाई चाहिँ त्यो गसिप र र्युमरले आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट पुग्यो? तपाईँ एउटा महिला हुनुहुन्छ, भोलिको दिनमा बिहे गर्नुपर्ने हुन्छ।
हजुर, Nice question, Nice, thank you.
नगर्नु पनि सक्नुहुन्छ।
तपाईँको प्रश्न एकदम राम्रो थियो होइन। हो, असर हुन्छ किनभने अब एउटा फिमेल भएपछि कस्तो हुन्छ भने नाम धेरैसँग त जोडिएको छैन, त्यो चाहिँ thank God होइन, एकजनासँग जोडियो होइन।
पाटो खलनायकको पाटो समात्न पाएकोमा म एकदम ह्याप्पी छु। तर खल पात्र भनेर एकदमै त्यो जस्तो परम्परागत खलनायक चाहिँ होइन, जस्तो हिरोइनलाई रेप गर्छ होइन, अथवा तर्साउँछ डराउँछ त्यस्तो खालको होइन। तर नकारात्मक रोल हो, तथापि त्यसमा माया प्रेमका कुराहरू पनि छन्। अरू बाँकी कुरा त सिनेमा हेरेर थाहा हुन्छ।
ट्रेलर हेरिसकेपछि कमेन्टहरू चाहिँ कतिको आएको छ तपाईँलाई पनि खबर त पल्जी र आँचलको विवाहमा चाहिँ तपाईँ हेर्नु भएको छ, तपाईँलाई चाहिँ त्यस्तो खालको कमेन्टहरू कतिको आएको छ?
होइन, मलाई चाहिँ के जाने, मलाई एउटा खुसी के लाग्छ भने शत्रुगतिमा आबद्ध भएर मैले पाएको चिज के भने म टाइप हुन सक्थेँ। जस्तो म राजा राजाको रोल खेलिरहेको हुन्थेँ, त्यो राजा त्यही हाम्रा तम्राइमै अल्झिन्थ्यो होला होइन। किनभने म वर्षमा एकदम कम फिल्म खेल्छु, एउटा अथवा दुईवटा। अब यसमा चाहिँ मैले आफ्नो भूमिकालाई अलिक फरक ढङ्गले निभाउने मौका प्राप्त गरेँ। यो मेरो लागि सबैभन्दा प्लस पोइन्ट यही नै हो, किनभने एउटा एक्टर टाइप भएपछि अनि फेरि त्यसलाई हरेकचोटि अरू रोल गरेको सुहाउँदैन। मलाई चाहिँ यो अवसर प्राप्त भएको छ कि मैले शत्रुगतिमा एउटा भिन्न प्रकारको दुईजनालाई छुट्याउने रोल गर्न पाएको छु। उनीहरू छुटिन पनि चाहन्छन् वास्तवमा होइन। अहिले म होइन होइन भने छ उसले होइन, ऊ पनि हाम्रो पल भाइ पनि होइन होइन भनिरहेको छ। त्यस कारणले मैले सहयोग गरेको छु होइन है भन्नु।
सधैँ सधैँ के हुन्छ भने हिरोको हिरोइन होइन। अनि पलको पछाडि आँचल, ए बाबा डिरेक्टरले लिने हो, पछाडि दौडेकै छैन म होइन। अब सँगै राख्नुहुन्छ, सँगै खेलाउनुहुन्छ, अब त्यो त के भयो त। अब तर सधैँ आँचल किन भागिरहेको छ पलको पछाडि, आँचल किन तडपिरहेको छ पलसँग खेल्नलाई, त्यो हुँदै होइन नि त। अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन, किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन राछ आँचलसँग खेल्नलाई किन हुँदैन, पल किन दौडिरहेछ?
यो कलियुगमा हो खास होइन, सत्ययुगमा चाहिँ जहिले पनि केटीको नाम अगाडि आउँथ्यो। पहिला पहिला धर्मकै युगमा सीताराम होइन, सीता आउँथ्यो, शिव के अरे के छ राधा कृष्ण होइन। त्यो अहिले कलियुग लाग्यो हो, त्यही भएर
यस्तो मलाई चाहिँ हाँस लाग्यो, किन छोड्दिनन् त आँचलले पललाई फिल्ममा, अनि किन छोड्दैनन् पलले, प्रश्न गर्नुहोस् त।
यस्तो अब रिमोट गसिपहरू है, गसिप निकाल्दा तपाईँकै हातमा छ, तपाईँले चाहिँ अब भोलिदेखि चाहिँ आँचलको नाम
होइन।
प्रदीप दाइ, 17 गतेलाई 17 गते नै चलाएको के भन्ने धेरैको जिज्ञासा पनि होइन, तपाईँले चाहिँ 17 गतेलाई 9 गते चाहिँ किन यो
यसमा एउटा त शुक्रबार पर्दैन, शुक्रबार पर्दैन, शनिबारदेखि रिलिज गर्नु भएन होइन। अनि अर्को भनेको अब सिनेमा रिलिज गर्दा अलिकति बिदा खान पाइन्छ कि भन्ने जो सबैलाई हुन्छ, उद्योगकर्ताहरू दसैँ ठ्याक्कै लिनु बिदा खाने पनि 2-3 दिन भयो भने बिदा छ 9 गते होइन, त्यति मात्रै, अरू अन्यथा केही।
बिजनेस स्वार्थ हो।
दीपक दाइलाई एउटा प्रश्न, 17 गतेमा त तपाईँलाई शत्रु लागेकै होला, त्यो 9 गतेपछि थाहा हुन्छ। तपाईँको स्ट्याटस हेर्दाखेरि कडा कडा गइरहेको हुन्छ कि बेसिकली सोसियल साइडमा पनि तपाईँलाई शत्रु लागेको हो कि जस्तो पनि लाग्छ कि कमेन्टहरू हेर्दाखेरि, त्यो शत्रु लागेको यसो अनुभव सेयर गरिदिनु न।
यो मेरो स्ट्याटसको अहिले त म यो 17 गतेको कारणले अलि सफ्ट भएको छु, किन हरिदाई मोहन दाईको फिल्ममा छु, मैले केही लेख्दिनँ अलि उहाँहरूलाई असर पर्ला, उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुने बित्तिकै फेरि म कडा भइहाल्छु, किनभने मेरो छक्का पन्जाको पाला आउँछ, छक्का पन्जामा सफ्ट भएर हुँदैन होइन, एक नम्बर। अर्को चाहिँ के भने कोही पनि मान्छेलाई स्टडी गर्नु छ भने अहिले उसलाई भेट्नु पर्दैन, आजकल उसको फेसबुक प्रोफाइलमा जानुपर्छ, अनि उसले लेखेको हरेक स्ट्याटसहरूलाई, हरेक दिनको स्ट्याटसहरू, हरेक दिनको अपडेटहरूलाई तपाईँ हेर्दै हेर्नुहोस्, त्यो मान्छे कस्तो भनेर पत्ता लाग्छ। अनि मलाई तपाईँले स्टडी गर्नु भने के पाउनुहुन्छ भने स्पष्ट वक्ता, जे हो त्यो फ्याट्ट भनिदिइहाल्ने, चाँडै रियाक्ट गर्ने होइन, जो मान्छेको स्वभाव हो त्यो म चाहिँ लुकाउन चाहन्न। अब शत्रु जहाँसम्म लाग्ने कुरा छ, मलाई त कस्तो हेर्नुहोस्, छक्का पन्जामा यति धेरै गाली गरेँ, छक्का पन्जा 2मा यो साडी लाएर साडी खोइ त्यो नाइलनको साडीमा भनेर त साडी कहाँ छ, गीत चोरीकोदेखि लिएर दुनियाँ शत्रु लागेको छ। शत्रु लागेन भने चाहिँ म डराउँछु। त्यस कारण शत्रुहरू मलाई लाग्छ शत्रु जसको जीवनमा हुन्छ त्यसले प्रगति गर्छ, जसको जीवनमा शत्रु छैन त्यसले प्रगति गर्छ।
त्यस्तो स्विट बेड हो नि त, क्युट खाले हो नि त। त्यस्तो त क्युट त त्यो
होइन, त्यहाँ पल भएर चाहिँ क्युट भएको
होइन, त्यो त हुन पनि सक्छ, किनकि पल चाहिँ आफैमा एकदमै क्युट पर्सन हो होइन, is a very cute guy. तर पलजीसँग बेसी कम्फर्टेबल पनि हुन्छ, त्यो भएर पनि हुनसक्छ सायद।
17 गतेमा एउटा बेड सिन थियो उनीहरूको काटेपछि
शत्रु यस्तो खासमा बेड सिन मतलब मैले कुन अर्थमा तपाईँले मैले सधैँ के भन्छु, फिल्ममा भल्गारिटी देखिनु भएन है, आँचल भल्गर हो भन्नु भएन अडियन्सले, तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ क्या। सो त्यो क्युट बेड सिन दिन पाएँ, तर भल्गर बेड सिन दिन नपाएँ क्या।
पलजी के भन्नुहुन्छ यो विषयमा?
आँचलले भने
डिरेक्टर साहब
म के भन्नु अब, जति भन्ने होइन, जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भने पनि भन्ने हो, त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैन, अरूले भन्ने हो कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन। अनि त्यसै ए क्या नराम्रो फिल्म बनाएको थियो सिन त भन्यो भनेदेखि त्यसलाई अर्कोचोटि करेक्सन गर्ने हो होइन, त्यही हो, अरू भन्ने त्यही केही होइन। अब
तिमी यार कति एकछिन
कसैले केही सोधौँ है,
एकदम कडा कडा प्रश्न सोध्नुपर्छ है हामीलाई।
के गर्यो?
कडा।
सरी।